नमस्ते भाइ बहिनीहरू, आज हामी इपिएस टपिक अन्तर्गत अभ्यास गर्ने क्रममा च्याप्टर 18 को भाग 1 मा छौँ। आजको च्याप्टरको टपिक छ 취미와 मान्छेको रुचि अनि 한국인의 여가 생활 भनेको कोरियनहरूको फुर्सद जीवन अथवा फुर्सद समयमा गर्ने कार्यहरू भनेर पनि हामी यसरी पढ्न सक्छौँ। आज 관계 있는 것을 연습하세요 सम्बन्धित कुराहरूको अभ्यास गर्नुहोस्। जस्तै छिदा भब छ, छिदा के केमा कुन कुन नाउनमा प्रयोग गरिन्छ हेर्नुहोस्। पियानो छिदा पियानो बजाउनु, खिता छिदा गिटार बजाउनु, सियम छिदा परीक्षा दिनु, नोङ्याक छिदा विषादी छर्किनु, थोरम छिदा ड्रम बजाउनु, सोरी छिदा आवाज निकाल्नु, सागो छिदा दुर्घटना गराउनु, ब्याडमिन्टन छिदा ब्याडमिन्टन खेल्नु, ठाक्कु छिदा टिटी खेल्नु, टेनिस छिदा टेनिस खेल्नु, नोङ्सा छिदा खेतीपाती लाउनु, फाक्सु छिदा ताली बजाउनु, फाराम छिदा भनेको हावा बहनु। 2 थुत्ता नोरे थुत्ता गीत सङ्गीत सुन्नु, उमाक थुत्ता सङ्गीत सुन्नु, सोरी थुत्ता आवाज सुन्नु, माल थुत्ता भनेको मान्नु अथवा कुरा सुन्नु, ख्योयुक थुत्ता तालिम लिनु, सुअप थुत्ता क्लास लिनु। 3 फोदा सियम फोदा परीक्षा दिनु, ख्यङ्गी फोदा कार्यक्रम हेर्नु, कन्सर्ट फोदा सङ्गीत कार्यक्रम हेर्नु, यौवा फोदा फिल्म हेर्नु। हादा 축구하다 फुटबल खेल्नु, 농구하다 बास्केटबल खेल्नु, यागुहादा बेसबल खेल्नु, 운동하다 व्यायाम गर्नु, फेगुहादा भलिबल खेल्नु, सुयङहादा पौडी खेल्नु। थादा 월급 타다 तलब पाउनु, फुल थादा आगो लाग्नु, सुखी थादा स्किट खेल्नु, छाजङ्ग थादा साइकल चढ्नु, स्केट थादा स्केट खेल्नु, बस थादा बस चढ्नु, कफी थादा कफी बनाउनु। अब हामीले सिवे छिमी 낚시하다, 여행하다, 통산하다 भनेको कोठा बाहिरको रुचिहरू कार्यहरू। सिरोए भनेको सिल्ने, छिमी भनेको कोठाभित्र गरिने रुचिका कार्यक्रमहरू, उमाक थुत्ता, खुरिम खुरिदा, यौवा फोदा आदिहरू हुन्। अझ आजको ग्रामर छ मुनपमा भिएसटी प्लस सुन्ने, राम्रो सुन्ने। यो क्लासमा म पढाउँछु नि होइन, यो खानदान मात्रै छ है, सामान्य। नुनगत ने कुरा चाहिँ अथवा नचाही, जस्तै फोटो खिच्न, हाइकिङ जान अनि चित्र कोर्न चाहिँ मनपर्छ भने जस्तै हो। जस्तै यसलाई नुनगतलाई नुनगसुल हामीले पार्टिकलमा प्रयोग गर्दा, अब्जेक्टमा प्रयोग गर्दाखेरि हामीले यसलाई अब्जेक्ट पार्टिकलमा प्रयोग गर्छौँ। यसलाई नुनगे पनि प्रयोग गर्न सकिन्छ। छोआयो मनपर्छ, विशेष गरेर छोआयो, सिरायो, छेमिसय आदिमा प्रयोग गरिन्छ। जस्तै राजुसी 취미가 뭐예요? यो लिसनिङमा पनि काम दिन्छ है। तपाईँको रुचि के हो? राजुसी 무엇을 하는 게 좋아요? तपाईँलाई के गर्न मनपर्छ त? 무엇을 하는 것을 좋아해요? यसरी पनि प्रयोग गर्न सकियो। अब माथि मैले पढाए भने जस्तै जस्तै 운동을 하는 것을 하다 भबो नुन गसुल व्यायाम गर्ने कुरा चाहिँ, व्यायाम गर्नु चाहिँ मन पराउँछु। 운동을 하는 것을 싫어해요. मलाई व्यायाम गर्न चाहिँ मन पर्दैन। 2 영화를 보는 것을 좋아해요. मलाई फिल्म हेर्न चाहिँ मनपर्छ। 영화를 보는 것을 좋아해요. फिल्म हेर्न 싫어해요. यसरी हामीले प्रयोग गर्यौँ, बुझ्नुभयो नि? त्यसैले नुनगत भनेको ने कुरा अथवा त्यस्तो गर्ने कुरा, यस्तो गर्न चाहिँ, त्यस्तो गर्न चाहिँ मनपर्छ, मन पर्दैन भन्न खोजिएको। अब त्यसलाई हामीले यो फरक है, फेरि यो माथिको भन्दा फरक हो नि। यदि हामीले भिएसटीमा यसलाई नुन जोडेर नुन मात्रै जोडिदिउँ भने प्रेजेन्ट कन्टिन्यू टेन्स अथवा प्रेजेन्ट टेन्स, जस्तै 저기 가는 사람이 누구예요? ऊ त्यहाँ गइरहेको मान्छे, ऊ त्यहाँ जाने मान्छे को हो? यो माथि भन्दा बिल्कुल फरक छ। हामी ग्रामर नम्बर 2 मा पढौँ। VST plus रिउल्कायो र उल्कायो। यसले दिने अर्थ हो यो प्रेजेन्ट टेन्स हो। ने हो कि, औ कि, ने हो कि, कसो गर्ने हो भनेर यसरी विशेष 친한 사람 사이에 많이 사용합니다। घनिष्ठ मान्छेहरू बिचमा बढी एउटा प्रयोग हुने गर्छ। जस्तै 우리 갈까요, हामी जाने हो कि, हामी जाउँ कि। 언제 갈까요, कहिले जाने हो त, कहिले जाने हो। 어디로 갈까요, कतातिर जाउँ त, कतातिर जाने हो। 몇 시에 갈까요, कति बजे जाने हो, कति बजे जाउँ त, कति बजे जाने हो त। यसरी विभिन्न उमा प्रयोग गर्न सकिन्छ। अब यसलाई थेदाप कसरी दिइन्छ भन्दाखेरि खालकायो, लकायो, उल्कायो राखेर, रिउल्कायो, उल्कायो राखेर हामीले एन्सर दिन पाउँदैनौँ, हुँदैन। त्यसको उमा के जान्छ यसरी बुझिन्छ। ने खायो, अ जाने हो जाउँ, खाप्सिदा जाउँ, ने नेल खायो भोलि जाउँ, सानोरो हत्ते हो पहाडतिर जाँदा कस्तो होला, यल्सी चुमे खाजा 10 बजीतिर जाउँ। बुझ्नुभयो नि कसरी एन्सर दिइन्छ र यसलाई क्वेसनको रूपमा कसरी प्रयोग गरियो भन्ने कुराहरू यहाँले बुझ्नुभयो। अब 다음 단어와 반대된 어휘를 고르십시오। तल दिएको अपोजिट शब्दहरू छान्नुहोस्, शब्दको अपोजिट शब्द छान्नुहोस्। जस्तै धेरै यो परीक्षामा यहीँबाट पनि आइदिन्छ, ल बाजी नै ठोकिदिन्छु, बुझ्नुभयो नि, त्यसैले गाह्रो आउँदैन। फेउदा सिक्नु, आल्दा, 공부하다, 익히다, 가르치다। एन्सर कति नम्बर? यस, एन्सर हो 4। 가르치다 भनेको सिकाउनु। 알다 जान्नु, बुझ्नु, थाहा पाउनु, 공부하다 अध्ययन गर्नु, 익히다 भनेको सिक्नु, सिपहरू सिक्नु हैन, 가르치다 भनेको सिकाउनु। 2 힘들다 गाह्रो हुनु, थकित हुनु। 1 어렵다, 2 피곤하다, 3 슬프다, 4 편하다। एन्सर कति नम्बर? यस, एन्सर हो 4। थकित हुनु, 편하다 सहज हुनु, गाह्रो हुनु, सहज हुनु, 어렵다 गाह्रो हुनु, 피곤하다 थकित हुनु, 슬프다 दुखी हुनु। क्वेसन नम्बर 3 좋아하다 मन पराउनु, मन पराउनु, मन पर्नु। 1 즐기다, 2 선호하다, 3 마음에 들다, 4 싫어하다। 1 즐기다 रमाइलो हुनु, 선호하다 सन्तुष्टि हुनु, 마음에 들다 मन पर्नु, 싫어하다 मन नपराउनु, घृणा गर्नु। एन्सर कति? 4। 만족하다 सन्तुष्टि हुनु, खुसी हुनु। 1 마음에 들다, 2 즐겁다, 실망하다, 충분하다। एन्सर कुन हो? यस, एन्सर हो 3। 실망하다 भनेको निराश हुनु, 만족하다 भनेको सन्तुष्टि हुनु, खुसी हुनु। 5 충설되다, 충가되다, 늘어나다, 확대되다, 감소되다। एन्सर कुन हो? ने, एन्सर हो 4 감소되다 घट्नु। यी सबै 1 देखि 3 सम्म वृद्धि हुनु, बढ्नु। 출간되다 प्रकाशित गर्नु, 출판되다 प्रकाशित गर्नु, 발행되다 प्रकाशित गर्नु, 간행되다 पब्लिस हुनु, नेगेटिभ हो 출판되다 बन्द हुनु। मैले चाहिँ सिधै भन्दै तपाईँलाई नसोधी अलिकति गाह्रो भएर। 7 시작하다 सुरु गर्नु। 1 계속하다, 준비하다, 끝내다, 진행하다। एन्सर कति? यस, एन्सर हो 3। 계속하다 लगातार गर्नु, 준비하다 तयारी गर्नु, 진행하다 जारी गर्नु, लगातार गर्नु। एन्सर हो 3। क्वेसन नम्बर 8 들어가다 भित्र जानु। 1 올라가다, 2 나오다, 3 도착하다, 4 출발하다। एन्सर हो 2, 나오다 बाहिर आउनु। 9, 열다 खोल्नु, ढोका उघार्नु। 사용하다। 2, 탔다। 3, 만들다। 4, 고치다। एन्सर कति हो? यस एन्सर हो 2। 10, 켜다 अन गर्नु। 사용하다। 2, 끄다। 3, 보다। 4, 고르다। एन्सर कुन हो? यस एन्सर हो 2। 11, 필리다 सापट्टि लिनु। 싸다, 사용하다, 빌려주다, 받다। यस एन्सर हो 3, 돌려주다 फिर्ता दिनु। 12, 주다 दिनु। 만들다। 2, 받다। 3, 보내다। 4, 가지다। एन्सर कति नम्बर? यस एन्सर हो 2, 주다को 받다। 13, 올라가다। 1, 돌아가다। 2, 내려가다। 3, 돌아오다। 돌아오다, सरी, 돌아오다 움직이다। एन्सर हो 2, 내려가다। 14, 빠르다 छिटो हुनु। 어렵다। 2, 느리다। 4, 가깝다। 4, 늦다। एन्सर कुन हो 빠르다को? 늦다। 늦다 भनेको ढिलो हुनु। 15, 많다 धेरै हुनु। 크다, 적다, 작다, 넓다। एन्सर कुन हो? 넓다। 많다को एन्सर हो 2, 적다। 16, 높다 अग्लो हुनु। 길다, 크다, 낮다, 넓다। एन्सर कुन हो? एन्सर हो 3, 낮다 होचो हुनु। 덥다 गर्मी हुनु। 따뜻하다, 시원하다, 춥다, 뜨겁다। एन्सर कुन हो? 덥다को एन्सर हो 춥다 चिसो हुनु। 18, 깨끗하다 सफा हुनु। 조용하다, 편리하다, 더럽다, 안전하다। आन्सर कति? यस एन्सर हो 3, 더럽다 फोहोर हुनु। 19, 쉽다 सजिलो हुनु, सहज हुनु। 빠르다, 어렵다, 편하다, 간단하다। 쉽다को नेगेटिभ कुन हो? एन्सर हो 2, 어렵다 गाह्रो हुनु। 20, 가깝다 नजिक हुनु। 1, 넓다। 2, 멀다। 3, 좁다। 4, 작다। 가깝다को नेगेटिभ कुन हो? यस एन्सर हो 2, 멀다। 21, 무겁다 गह्रौँ हुनु। 1, 크다। 2, 길다। 3, 가볍다। 4, 높다। 무겁다को नेगेटिभ 네, 가볍다 हल्का हुनु। 22, 조용하다 शान्त हुनु। 1, 깨끗하다। 2, 시끄럽다। 3, 편리하다। 4, 안전하다। एन्सर कुन हो? यस एन्सर हो 2, 시끄럽다। 23, 안전하다 सुरक्षित हुनु। 1, 편리하다। 2, 위험하다। 3, 깨끗하다। 4, 정확하다। 정확하다 भनेको ठिक हुनु। एन्सर हो 2। 24, 늦다 ढिला हुनु। 1, 빠르다। 2, 이르다। 3, 느리다, 오래되다। एन्सर हो 1। 이르다 चाँडै हुनु, 느리다 ढिला हुनु, 오래되다 लामो समय हुनु, पुरानो। 24 नम्बरको नुत्ताको नेगेटिभ पारुदा पनि हुन्छ, इरुदा पनि हुन्छ है, बुझ्नुभयो नि? पारुदा पनि हुन्छ, इरुदा पनि हुन्छ। 25, फिसादा। 1, 크다। 2, 많다। 3, 싸다। 4, 좋다। 25को एन्सर हो नेगेटिभ 싸다 सस्तो हुनु। 26, 젊다 जवान हुनु। 1, 작다 सानो हुनु, 늙다 वृद्ध हुनु, 많다 धेरै हुनु, 오래되다 पुरानो हुनु। एन्सर हो 2। 27, 입다। 1, 신다। 2, 벗다। 3, 쓰다। 4, 갈다।
आन्सर हो 2, फत्ता भनेको फुकाउनु, खल्दा भनेको झुन्ड्याउनु, टाङ्नु। 28, नत्था राख्नु, खाजखादा, 2 पेदा, 2 3 नोत्था, 4 थुल्दा। आन्सर कुन हो नत्थाको? आन्सर हो 2 पेदा निकाल्नु। 29, ख्यजिदा बल्नु, बालेर छोड्नु। आन्सर हो 2 कजिदा बन्द गर्नु। 30, छुङ्गादा बढ्नु। 1 확대하다, 2 발전하다, 3 감소하다, 4 유지하다। 30को एन्सर हो के हो? चुङ्गादाको यस खाम्सुआदा भनेको घट्नु। अब हामी फिनगानमा छौँ। फिनगाने मादन गसुल नौ सिप्स्यो खाली ठाउँमा मिल्ने कुरा राख्नुहोस्। 운동 व्यायाम। व्यायाममा पर्ने कुरा के हो? खोङबु, 2 इ ख्वाइल, 3 छेसो, 4 यागु। आन्सर हो 4 यागु। बेसबल। 1 फेरि सरी 2 2 भने 운동 운전을 하다, 영화를 보다, 공부를 하다, 경기를 보다। कुन हो? एन्सर हो 4 경기를 보다। 3 동호회। 동호회 भनेको क्लबहरूको भेला, फुटबल क्लब, भलिबल क्लब। अनि भेला भएर के गर्छन्? 1 छिब्दुरीरुल हादा घर पैँचो गर्छन्, 명절을 지키다 चाडपर्वहरू मान्छन्, छिल्योरुल फात्ता उपचार गर्छन्, चुक्कुरुल हादा फुटबल खेल्ने गर्छन्। एन्सर कुन हो? 4। क्वेसन नम्बर 4। 내일 출근하지 않아요. 친구하고 같이 테니스를 치고 싶어요. 친 적이 있어요. 하고 싶어요. 한 적이 있어요. टेनिस के हो? 운동। टेनिसमा प्रयोग गर्ने भर्ब के हो? 치다। आन्सर हो कति? 1 치고 싶어요. खेल्ने इच्छा छ। 친 적이 있어요. खेलेको अनुभव छ। क्वेसन नम्बर 5। 한국인들의 여가 시간이 कोरियनहरूको फुर्सद समय चाहिँ 그래서 여가 생활을 즐기는 사람들이 많습니다. 여가 फुर्सद समयमा रमाइलो मनोरञ्जन गर्ने मान्छेहरू बढिरहेका छन्। 1 덜했습니다 कम भयो, 감소했습니다 घट्यो, 줄였습니다 घट्यो, 늘어났습니다 बढ्यो। आन्सर कति नम्बर? 4। 늘어났습니다 भनेको वृद्धि भयो छन्। 저는 월요일부터 금요일까지 회사에서 일해요. सोमबारबाट शुक्रबारसम्म कम्पनीमा काम गर्छु। 주말에는 축구를 하거나 फुटबल खेल्ने अथवा 탁구를। 탁구मा प्रयोग गर्ने भर्ब के हो? एन्सर हो कति? 해야, 쳐야, 치러, 하러। एन्सर कुन हो? यस एन्सर हो 3 치러 가요. खेल्न जान्छु। 7 제 ड्यास ड्यास는 낚시하는 것이에요. 낚시 माछा मार्ने हो। 시간이 있을 때 समय हुँदाखेरि 물고기를 잡으러 가요. माछा मार्न जान्छु। 모임, 초대, 운동, 취미। एन्सर कति? एन्सर हो 4 취미। क्वेसन नम्बर 8। 어제 서울 경기장에서 를 봤어요. 유명한 가수들이 노래를 부르는 모습이 정말 좋았어요. 즐거웠어요. 다 좋았어요. आन्सर कुन हो? 가수ले गर्ने कार्यक्रम के हो? 모임, 운동, 공연, 약속। एन्सर कुन हो? यस एन्सर हो 3। हस् त भाइ बहिनीहरू, धन्यवाद। हामी भोलि बाँकी रहेको 9 देखि पढ्नेछौँ, बुझ्नुभयो नि? ओके।